आज मिति 2083 साल ज्येष्ठ महिनाको 30 गते शनिबार, तदनुसार जुन 13 तारिख 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल ज्येष्ठ महिनाको 30 गते शनिबार, तदनुसार जुन 13 तारिख 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अनला चर्हे पूजाको पर्व परेको छ। शुभ साइद भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। ज्येष्ठ महिना अधिक ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। 22 घडी 15 पलाको, जो दिनको 2 बजेर 3 मिनटसम्म रहनेछ र तत्पश्चात भने चतुर्दशी तिथि प्रारम्भ हुनेछ। कृतिका नक्षत्र हो जो 48 घडी 10 पलाको रहेको छ आज र रातको 12 बजेर 25 मिनटसम्म रहनेछ। त्यस्तै सुकर्मा योग रहेको छ 28 घडी 54 पलाको, जो दिनको 4 बजेर 42 मिनटसम्म रहनेछ र तत्पश्चात भने धृति योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा वणिज करण रहेको छ दिनको 2 बजेर 3 मिनटसम्म र तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मेष राशिमा रहनेछन् बिहान 7 बजेर 34 मिनटसम्म र तत्पश्चात वृषमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 9 मिनटदेखि 6 बजेर 52 मिनटसम्म काल बेलाको समय रहनेछ र बिहानको 6 बजेर 52 मिनटदेखि 8 बजेर 35 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 8 बजेर 35 मिनटदेखि 10 बजेर 18 मिनटसम्म रोग बेलाको समय रहनेछ र बिहानको 10 बजेर 18 मिनटदेखि दिनको 12 बजेर 1 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 12 बजेर 1 मिनटदेखि दिनको 1 बजेर 44 मिनटसम्म चर बेलाको समय रहनेछ र दिनको 1 बजेर 44 मिनटदेखि 3 बजेर 27 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 3 बजेर 27 मिनटदेखि बेलुकाको 5 बजेर 10 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 5 बजेर 10 मिनटदेखि साँझको 6 बजेर 59 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन सुरुवाती समयमा चन्द्रमाको प्रभाव सकारात्मक रहनेछ भने बिहान 7 बजेर 34 मिनटसम्म चन्द्रमा हजुरकै राशिमा रहने हुनाले मनमा नयाँ उमङ्ग र उत्साह पनि पलाउने खालको दिन देखिएको छ। त्यसपछि चन्द्रमा दोस्रो भावमा प्रवेश गर्ने हुनाले आर्थिक दृष्टिकोणले धन सञ्चय गर्ने अवसर मिल्न सक्छ र बोलीमा मिठास आउने र परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्ने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा लगानी बढाउन अनुकूल समय छ भने आकस्मिक धनलाभको योग पनि परिरहेको छ। स्वास्थ्यमा सुधार आउने सम्भावना देखिएको छ र रोकिएका अधुरा कामहरू बिस्तारै अगाडि बढ्न थाल्नेछन्।
हरेक नयाँ दिन आत्मसुधार र सफलताको एउटा नयाँ अवसर हो। दृढ सङ्कल्पका साथ अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि आजको दिन बिहानको समयमा केही खर्चिलो वा दौडधुप हुन सक्छ, तर बिहान 7:34 पश्चात चन्द्रमा हजुरकै राशिमा प्रवेश गर्ने हुनाले दिन अत्यन्तै फलदायी र ऊर्जावान रहनेछ। मानसिक तनावहरूबाट मुक्ति मिल्नेछ भने निर्णय क्षमतामा पनि वृद्धि भएर जाने खालको योग परिरहेको छ। हजुरको व्यक्तित्वको सर्वत्र प्रशंसा हुने खालको योग आज देखिएको छ। सामाजिक काममा रुचि बढ्नेछ र मान सम्मान प्राप्त हुने खालको योग परिरहेको छ। पारिवारिक सुख मिल्नेछ भने सुखद यात्राको योग पनि देखिएको छ। नयाँ योजनाहरू कार्यान्वयन गर्न आजको दिन उत्तम रहनेछ। धैर्यता र निरन्तरताको मेहनत नै हजुरको त्यो शक्ति हो जसले असम्भवलाई पनि सम्भव बनाउँदछ। आजको दिन राम्रै रहनेछ। सकारात्मक सोचका साथमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहोस् वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका जातकहरूका लागि आजको दिन सुरुवाती समयमा लाभदायी रहनेछ र बिहान 7:34 पश्चात चन्द्रमा द्वादश भावमा जाने भएकाले खर्चको मात्रामा केही वृद्धि हुन सक्ने देखिएको छ। हजुरले आर्थिक कारोबार गर्दा अलि सतर्कता अपनाउनु राम्रो हुनेछ भने अनावश्यक खर्चबाट बच्नु नै यहाँको लागि राम्रो हुनेछ र विवादबाट पनि टाढै रहनु राम्रो हुनेछ भने वैदेशिक कार्य वा टाढाको यात्राबाट भने विशेष लाभ मिल्ने खालको योग देखिएको छ। स्वास्थ्यको सवालमा खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ र दिनको उत्तरार्धमा अध्यात्म र परोपकारका कार्यहरूमा हजुरको मन आकर्षित हुने खालको योग परिरहेको छ। चुनौतीहरू नै जीवनका सच्चा शिक्षक हुन्। परिस्थितिसँग नडराई आफ्नो कर्म अडिग रहनुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि आजको दिन अत्यधिक सकारात्मक र सफलतामूलक रहनेछ। आज देवगुरु बृहस्पतिको अनुकूलता र चन्द्रमाको एकादश भावको गोचरले गर्दा हजुरको आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने रोकिएका पुराना कामहरू सहजै सम्पन्न हुने योग पनि देखिएको छ। साथीभाइ तथा मान्यजनहरूबाट ठूलो सहयोग र हौसला मिल्ने खालको सम्भावना देखिएको छ भने अध्ययन र अध्यापनको क्षेत्रमा हजुरको सोचे अनुरूपकै नतिजा हासिल गर्न सफल हुनुहुने देखिएको छ। प्रेम जीवन तथा पारिवारिक सम्बन्ध अझ सुमधुर बन्नेछ भने दीर्घकालीन लगानीका लागि आजको दिन भाग्यशाली साबित हुनेछ। हजुरभित्र अद्भुत क्षमता लुकेको छ। आत्मविश्वासका साथ अघि बढ्नुहोस्, सफलता हजुरकै हातमा छ। कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि आजको दिन कार्यक्षेत्रमा विशेष प्रगति गर्ने अवसर मिल्न सक्छ र चन्द्रमाको दशम भावको उपस्थितिले सूर्यको अनुकूलताले र हजुरको व्यावसायिक साख र प्रतिष्ठामा पनि वृद्धि गराउने खालको योग परिरहेको छ। हाकिम वा वरिष्ठ व्यक्तिहरूबाट हजुरको काममा आजबाट प्रभावित हुनेछन्, तपाईँको प्रशंसा गर्नेछन् र नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने पनि आज शुभ समाचार प्राप्त हुने खालको योग परिरहेको छ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सकिनेछ र पैतृक सम्पत्तिको पनि उपयोगबाट लाभ मिल्ने खालको योग परिरहेको छ। घर परिवारमा सुख शान्तिको वातावरण रहनेछ र स्वास्थ्य सबल रहने खालको योग परिरहेको छ। नेतृत्व गर्ने क्षमता हजुरको पहिचान हो। आफ्नो साहसलाई सधैँ कायम राख्दै अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन भाग्यको बलियो साथ रहने खालको योग परिरहेको छ। बिहानको 7:34 बजे पश्चात भने चन्द्रमा नवम भावमा प्रवेश गर्ने हुनाले हजुरका धार्मिक तथा आध्यात्मिक कार्यहरूमा रुचि बढ्ने खालको योग परिरहेको छ। कुनै तीर्थस्थलको भ्रमण वा माङ्गलिक कार्यमा पनि सहभागी हुने अवसर मिल्नेछ भने रोकिएका प्रशासनिक वा कानुनी कामहरूमा हजुरको पक्षमा आज निर्णय आउने सम्भावना पनि देखिएको छ। उच्च शिक्षा हासिल गरिरहेका विद्यार्थीहरूका लागि समय अनुकूल रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू आज सजिलै अगाडि बढ्ने देखिएको छ। कठिनाइहरू अस्थायी हुन्, तर हजुरको लगनशीलता स्थायी हो। निरन्तर प्रयासले अवश्य पनि सफलता प्रदान गर्नेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि आजको दिन बिहान 7:34 चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुनाले स्वास्थ्य र कार्यक्षेत्रमा अलि बढी सचेत रहनुपर्ने हुन सक्छ। सवारी साधन चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनुहोला। बाणी र क्रोधमाथि नियन्त्रण राख्नु नै हजुरको लागि हितकर साबित हुनेछ। कार्यस्थलमा अनावश्यक जिम्मेवारीको बोझ पनि थपिन सक्छ, जसले गर्दा केही मानसिक तनाव महसुस हुन सक्ने सम्भावना देखिएको छ भने यद्यपि गूढ विद्या, अनुसन्धान र रहस्यमय विषयहरूमा भने रुचि राख्नेहरूका लागि भने आजको दिन फलदायी नै साबित हुनेछ। अचानक आउने चुनौतीहरूलाई धैर्यतापूर्वक सामना गर्नुहोस्। आज तुला राशिका जातकहरू र जीवनको सन्तुलन नै हजुरको विशेषता हो। अप्ठ्यारो परिस्थितिमा पनि विचलित नभई अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन दाम्पत्य वा व्यावसायिक जीवनका लागि निकै सुखद रहने खालको योग परिरहेको छ। चन्द्रमाको सप्तम भावको गोचरले जीवनसाथीसँगको सम्बन्धमा मधुरता थप्नेछ र असमझदारीहरू बिस्तारै हटेर जाने खालको योग परिरहेको छ। साझेदारीमा गरिएका कामहरूबाट राम्रो मुनाफा आर्जन गर्न सकिनेछ भने नयाँ व्यावसायिक सम्झौता वा सहकार्यको प्रस्ताव पनि आज आउन सक्ने देखिएको छ। समाजमा हजुरको लोकप्रियता बढेर जानेछ र मान सम्मान पनि प्राप्त हुने खालको योग परिरहेको छ। छोटो दूरीको फलदायी यात्राको पनि आज योग परिरहेको छ। स्वास्थ्य आज राम्रै रहनेछ। हजुरको इच्छाशक्ति र दृढता नै हजुरको सबैभन्दा ठूलो हतियार हो। दृढताका साथ अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौं राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन ऊर्जा र पराक्रममा वृद्धि हुने खालको योग परिरहेको छ। चन्द्रमा छैटौं भावमा रहने हुनाले हजुरका शत्रु र विरोधीहरू परास्त हुनेछन् भने पुराना ऋण वा मुद्दा मामिलाहरूबाट आज मुक्ति मिल्ने खालको योग पनि परिरहेको छ। कार्यक्षेत्रमा हजुरको कार्यक्षमताको उचित मूल्याङ्कन हुनेछ र सहकर्मीहरूको सहयोग प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्यमा केही सानो तिनो समस्या देखिए तापनि उपचारपछि छिट्टै सुधार आउने योग परेको छ भने कडा मिहिनेत र प्रतिस्पर्धात्मक कार्यहरूमा हजुरले अग्रस्थान हासिल गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सन्तुलित नै रहने देखिएको छ। लक्ष्यमा केन्द्रित रहनुहोस्। सकारात्मक सोच र सही मार्गले हजुरलाई सधैँ उचाइमा पुर्याउनेछ आज धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशि हुने महानुभावहरूका लागि आजको दिन रचनात्मक र बौद्धिक कार्यका लागि उत्कृष्ट रहने देखिएको छ। बिहान 7:34 पश्चात भने चन्द्रमा पञ्चम भावमा आउने हुनाले विद्यार्थी वर्गका लागि अध्ययनमा एकाग्रता बढ्नेछ र राम्रो नतिजा हात पर्ने खालको योग परिरहेको छ। कला, साहित्य वा सङ्गीतको क्षेत्रमा आबद्ध जातकहरूले आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पनि आज प्राप्त गर्नेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि समय रोमान्टिक र आत्मीय रहने खालको योग परिरहेको छ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइनेछ र आकस्मिक धन लाभ वा सेयर बजारबाट पनि फाइदा मिल्ने खालको योग परिरहेको छ। कडा परिश्रम कहिले खेर जाँदैन। हजुरको निष्ठाले हजुरलाई अवश्य पनि सफलताको शिखरसम्म पुर्याउनेछ। आफ्नो कर्ममा निष्ठा राख्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका जातकहरूका लागि आजको दिन केही पारिवारिक र आन्तरिक मामिलामा केन्द्रित रहने खालको योग परिरहेको छ। चन्द्रमा चतुर्थ भावमा गोचर गर्ने हुनाले हजुरको सुख सुविधाका साधन र सवारी साधनको खरिदमा पनि खर्च भने हुन सक्ने योग परिरहेको छ। आमाको स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोला। घर जग्गा वा सम्पत्ति सम्बन्धी विवादहरू छन् भने आज धैर्यतापूर्वक कुराकानी गरी सुल्झाउनु नै उपयुक्त हुनेछ। कार्यक्षेत्रमा कामको चाप बढी हुनाले केही थकानको महसुस हुन सक्छ, तर मानसिक शान्तिका लागि ध्यान वा योग गर्नाले हजुरलाई स्फूर्ति मिल्ने खालको योग परिरहेको छ। हजुरको नवीन र मौलिक सोच नै हजुरको शक्ति हो। परिस्थितिलाई सकारात्मक रूपमा लिएर अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ बाह्रौँ राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि आजको दिन पराक्रम र उत्साहले भरिपूर्ण रहने खालको योग परिरहेको छ। चन्द्रमाको तृतीय भावको गोचरले हजुरमा साहस र आत्मविश्वास जगाउनेछ भने सानातिना यात्राहरूबाट विशेष लाभ मिल्ने खालको योग परिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ र उनीहरूबाट सहयोग पनि प्राप्त हुने खालको योग परिरहेको छ। हजुरको सञ्चार कला र लेखन कौशलको सर्वत्र प्रशंसा हुनेछ। आज नयाँ योजनाहरू सुरु गर्न र नयाँ ठाउँमा लगानी गर्न आजको दिन निकै उपयुक्त देखिएको छ र रोकिएका पुराना कामहरू हजुरकै सक्रियताका कारण तीव्र गतिमा अघि बढ्ने खालको योग पनि परिरहेको छ। हजुरको दयालु र निष्कपट मन नै हजुरको सुन्दरता हो। आफ्नो कर्ममा विश्वास राख्नुहोस् र निरन्तर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।